एउटा सुकेन। सबैको मकै भयो। यसपालि खडेरीले गर्दाखेरि ढिलो भयो नि त, मकै छैन। घरभरि मकै मकै भरियो। हेलो, हाई, नमस्ते, जोरले सम्पूर्णलाई स्वागत छ मेरो बिमलाल युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम साथीहरू, म एकदम आराम छु। अनि हिजो मकै भाँचे चाहिँ भ्याएको थिइनँ, त्यो मकै चाहिँ आज भ्याउने हो। ठ्याक्कै कस्तो कि आज फेरि ठ्याक्कै हिजो रातभरि पानी पऱ्यो नि त, त्यही भएर। अनि आज बिहान भाँच्न पाइनँ, पानी चिसो भएर। अनि अहिले चाहिँ अलिअलि ओभानो भएको, त्यही भएर भाँच्न लगाएको। यता फेरि बाँदर आएको थियो घर नजिकै, त्यो हतार छ। ए कुरी पाना काट्न राम्रो पिङ्गु गाडी होइन फेरि बुलाले बिल लागा। जा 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 जा। यतातिर बाँदर आएर फेरि गाह्रो भयो साथीहरू, सबैतिर छेउ परेर। कुलाको आँखा म्याट हाले, कुलाको आँखा म्याट हाले। पुष्पा, अ पुष्पा, चट! टाइगर आउँदा, टाइगर ल, चाचा। हँ? म उता आएको अब। खाइ चाँद थियो टन्नै। हे।
पच्चत पारे उताबाट।
यामा मकति हे। हे आमा हो, मस्त आज मकति। हे आमा हो, आउँदा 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 इ हे भयो। हे। त्यस्तै पारेछ नि मकै त। बाँदरलाई पैसा पैसा थियो कि अब भाँच्नु पऱ्यो। यस्तो हरियो पनि छैन मकै छ त। बाँदरले पछि पारेछ के अरे, हे खाएर गएछ। यस्तो नि भाँच्नु पऱ्यो नि अब। सबै त्यही नै छ बाँदरहरू पनि। यो चाहिँ अधा मकै हो, निमाहरूको बारीको। अनि निमा घर लाने यस मकै चाहिँ। अब बाँदर गइसक्यो, अब अहिले पकाएर के अब। बाँदरले हैरानी बनायो ले। किले किले ले। अब उताको भ्याएन नि यत्रो। ए मकै झरेछ। यो कुकुरलाई पनि बाँदर खानु बोलाएको, कुकुरले बाँदर लड्छ र भात खाने मात्रै हो, कुकुर पनि काम छैन। म खास तल हिजोको बाँकी भ्याउन लाग्यो, यहाँ बाँदर आएर बाँदरले मकै पच्चै पार्छ। त्यतातिर फेरि आएको एक्कासी यो भ्याउँदैन मात्रै होला अब। फेरि छोडेर फेरि भ्याउँछ बाँदरले मकै। पसेको पनि छैन, छेउछेउमा सबै भाँचिसक्यो, हाम्रो मात्रै बाँकी छ। हाम्रो नसुकेको ढिलो रोपेको भएर राख्यो। अब गाह्रो छ हौ, गाह्रो। कस्तो पानी परेको, पानी नगएर आज यो भ्याइदिन्थेँ कि। पानी परेर झ्याउ पऱ्यो कि दिमाग खराब गरेर पानीले। चाहिएको बेला आउँदैन, नचाहिएको बेला बिरामीको बेला आइदिएर। निमा घर छ यहाँ, निमा घर खोल्ने साथीहरू।
निमाहरूको बारी हामीले गरेको नजिकै भनेर कोटमाथि भएर। ए आमा, बेसर चिप्लो लाग्यो निमा घर फेरि। मर्ने चिप्लो लाग्यो फेरि। प्ल्यात्त भयो भने फेरि फेलत्तै गयो कि। ल, कहाँ राखेँ अहिले मकै? यहाँ राख्नु पऱ्यो। पानी फेरि बाहिर भिज्छ। बाँदरले खाएर यस्तो हरियो मकै भाँच्नु पऱ्यो साथीहरू। यो हरियो मकै सुक्दै नसुकेको मकै, यो हरियो मकै भाँच्नु परेर एउटा सुकेन। सबैको मकै भयो। यसपालि खडेरीले गर्दाखेरि ढिलो भयो नि त मकै छर्नु। त्यही नभए सुक्यो नि यस्तो। पुरै हरियो गाह्रो छ हो। मकै त पुरै हरियो छ साथीहरू। अझ भान्जा नि छ त्यो हरियो मकै, के गर्ने बाँदरले। हाम्रो चाहिँ घर नजिकको चाहिँ भाँचिदियो हरियो भए पनि। अब चाहिँ माथि त्यो अध्याको बाँकी छ निमाहरूको यतापट्टिको, त्यो चाहिँ अध्या बाँकी छ, त्यो भाँच्नु जान्छ। अनि यताको चाहिँ हाम्रो घरतिर चाहिँ सक्यो। अब हिजोको आधा भएको बाँकी भाँच्नु छ, त्यो चाहिँ अहिले पछि है। यताको सबै बाँदर आएर भएर यस्तो हो, नत्र आज भोलितिर भाँच्ने प्लान थियो, सबै आजै भर्नुपर्ने, भाँच्नुपर्ने पानी सबै बाँदर आएर हरियो। निमाहरूको अघि अलिकति भाँच्यो, हरियो छ निमाहरूको पनि भाँच्यो अझै। अनि यो भाँच्छ अब आधा निमाहरूको हामीले गरेको यो भाँचिदिन्छ। माथिको बहिनीले भ्याइसकेको छ अरे। अब यो बारेको भाँच्छ, उता छेउमा ल्याउनुपर्छ साथीहरू। यहाँको चाहिँ प्रायः सुकेको छ त, यो दुइटा चाहिँ हरियो छ। मकै बिहान लास्टै लामो छ कि। ओए पुष्पा, कुला। मोचाले काँक्रोले हे त्यस बाँदर कुला छ नि। अब काँक्रो खान्छ जस्तो छ बाँदरले। अब काँक्रो टिपेर लानु पर्ला। अब राख्यो भने बाँदरले खान्छ। काँक्रो फेरि सानो सानो रहेछ। ए, चिकन है। यहाँ फल्यो, यहाँ फल्यो, यहाँ फल्यो, यहाँ फल्न त पक्यो भने सानो सानो छ क्या, लानै पर्यो। बाँदरले खानु भने त लानु पर्यो। उही, यो त कुहियो रहेछ नि त। ल, मैले खाने बेला नहुँदै टिपेँ साथीहरू, यहाँ एउटा कुहियो रहेछ। काँक्रो टिपेँ। के बाँदर छ आज है? हेत्ते। ओ दिदी, कता? बाँदर त। यामा! सबै घारीमा लुक्यो, घारीमा लुक्यो। गयो माथि। ए, बाँदर हराउन गऱ्यो। हेत्तेरी, कति केरा खै यो बुङ्गुर। यहाँ केरा साथीहरू, अब यो केरालाई अब के गर्ने अब? काट्ने बेला भएन, अलिक छिटो जस्तो लाग्छ। अब यतिकै बस्छ, अब बाँदर आयो खायो भने के गर्ने अब? तल छ एउटा काँक्रो चाहिँ मैले टिपेँ के अरे, बाँदर आउनु भएर। खाजा रेडी हुँदैछ मकै बोक्नेलाई।
पिरो छ होला है।
अमिलो कम भयो कि के कम भयो कि? होइन ब्यान्ड।
बाटो हुँदैन।
छ क्या? पानी लिएर आइज त्यो। हरियो बोतल भयो कि
पानी लिएर आइज के? खानु खाने। को? यहाँ मम्सी मकै बन्छ साथीहरू, आज धेरै मकै भयो हाम्रो। यी कति धेरै छ हेर्नुहोस्। गाडी गाडी मैला जस्तो मिसा। ल, त्यो त पानी परेर साथीहरू, पानी जस्तो भएको। त्यही पनि जाँदैछु यहीँ आधा यही मकै भ्याएकै छैन। अझै उताको हिजो बाँकी त कहिले हो कहिले हो, आज पनि भ्याउँदा छैन। अब ल आइसक्यो म त। अब खाजा खाइसकेपछि क्या अब जाने हो। ओ, यहाँ गैया कति राम्रो भएको छ हेर्नु त। गैया रहेछ यहाँ गैया। कति राम्रो भएको गैया है। निमाको यति भयो। यो मकैको छेउछेउमा चाहिँ यहाँ रहर लगाएको थिएँ। रहर चाहिँ यस्तो त भएछ फेरि। रहर चाहिँ पुरै छेउछेउमा लगाइदिएको क्या। त्यतिकै ध्यान। ल भ्यायो है, यति नै आधा मकै। निमा घरमा ल्याउने अब। अब यो बाँडेर लाने हो, घर हाम्रो घर अलिकति। अब हामी चाहिँ हाम्रो उताको हिजो भएको बाँकी भात लाने साथीहरू, ल, जाउँ। यति भान्छ साथीहरू हाम्रो। त्यो उता अलिकति मस्यामी, हाम्रो मस्यामी, यहाँ चाहिँ मस्यामी लगाएको मकै बारीमा भाँचेर बोकेको थिएछ कि खोइ कुनि। पहिला खाना थियो अन्त। को बोलेको? ए, माइजूहरूको पनि भाँचिसकेको हो? भाँचिसकेको माइजूहरूको?
यहीँबाट भाँचिदिउँ। यहाँ मम्मी अलिअलि काटौँ न ल्याउनु।
ल। पख्नु भयो। हिजो 19 बारी बोकेको सँग त्यही बारीको मकै साथीहरू चाहिँ अहिले दुई बारी भयो, 21 बारी भयो। अब कति बारी पुग्छ आज हेरौँ, टोटल कति हुन्छ चाहिँ बारीको मकै साथीहरू। मम्मी त
भाँच्दैछ। कहाँ राखिदिउँ माथि?
हामी चाहिँ अब ओसार्ने अब। ए, यहाँ भाँचेर राखेको रहेछ। अघि डोकोमा दुई बारी, दुई डोको। अहिले म र बहिनी गरेर फेरि दुई डोको चार भयो, चार बारी।
दुईटै हो बोरा ल्याएको?
मम्मीले छोडेछ मेरो मकै। पुस्ता लाग्यो त मम्मीले छोडाएको यो नङ्ग्या त एकचोटि। यो मैले अघि दुइटा दिएको कति, मम्मीले मैले अघि दुइटा दिएको कि कहाँले त? देखा न यहाँ।
ल्याउने हो।
के रे होइन, उ छ, छ। ल, अन्त गयो। अब धेरै छैन भाँच्न? यति मात्रै हो? ल है साथीहरू, अब यहाँ तिन बोरा भयो। अघि हामीले दुई बोरा, दुई डोको चार भयो, चार, अनि अहिले पाँच, छ, सातवटा भयो भनेपछि हाम्रो अस्ति हिजो 19वटा, 19, 20, 19 र 7 गर्दा 26 पारी चाहिँ यो कोइलाबाट आएछ साथीहरू। ढोड चाहिँ काटेन, यहाँनिर मुनि मस्याम छ नि त, त्यही भएर ढोड चाहिँ काटे छैन। अब हाम्रो भिडियो यति नै हो, घर जान्छौँ। यो अब भोलिबाट बिन्दास तरिकाले सुतेर बिहान घाँस पुऱ्याएर दिनभर जोतो पार्ने हो। अब हेरौँ कस्तो हुन्छ है त साथीहरू। अब जोतो पानी भ्याउँछ भ्याउँदैन। त्यसपछि फेरि म अब भोलि एक ठाउँ मात्रै बाँध्नु छ, अध्याय गरेको हाम्रो अरूले, त्यसमा त्यो ल्याउनु छ। अनि त्यो ल्याउँछ होला भोलितिर भाँच्छ होला। त्यो भ्याइसकेपछि एक दिन मेजबान खानुपर्छ साथीहरू। अनि त्यसपछि हाम्रो मकै सुलिहालेको पनि म भिडियो देखाउने छु। हाम्रो कति हुन्छ सबै टोटल गरेर मकै देख्न सक्नुहुन्छ र साथीहरू। ल आज हाम्रो भिडियो चाहिँ यति नै हो। अब हामी घर जान्छौँ।
이 옷이 티셔츠 떨었어.
भन्नु नि म चाहिँ ठेसी मगाउने क्या। नानी पुछ त, नानी त पुष्प
ल के मम्मीले बाटै देखाएन त।
ए
पख्नु पख।
यो लास्ट मकै हो। अब सिधै म यहाँबाट देखाउँछु सबै मकैहरूको मकै कति भयो म देखाउँछु साथीहरू।
यो आज
यहाँनिर छ ऊ जोतो राखेको अलिकति पहिलाको।
काँचो भाँचो पनि एक दिनै
अनि अझै अधाबाट कता ल्याएन, अधाबाट दुई ठाउँमा ल्याउँछ साथीहरू। माथिबाट ल्याउँछ, तल ल्याउँछ नि।
माथिबाट।
अनि यहाँ पनि छ अझै घरभरि मकै मकै भरियो। ल अब हाम्रो भिडियो साथीहरू अब झ्याम झ्याम जोता पानी लगाइन्छ आजबाट। अब आधा आउँछ दुई ठाउँ त्यो ल्याउँछ, त्यो हामी चाहिने के अरे।
बाटो घाँस
अब म एकैचोटि सुलीमा देखाउँछु है कति हुन्छ तपाईँलाई त साथीहरू।